बगान बेली चाहिँ एकचोटि फुलिसकेर फेरि फुल्ने रहेछ, यस्तो राम्रो। दुई तिनवटा त राम्रो फुल्यो है। ए, यो चाहिँ साँच्चै फुल्ने रहेछ है।
Good morning guys.
Good morning भनेको खै गाइस चाहिँ।
खोइ आतिङले खाम्ली म, खै आतिङ चाहिँ आतिङले मात्रै भनेर चाहिँ वा सेलिनले पनि गर्छ होला अब।
आतिङ त
सेलिन्स टर्न, लु गरिदिउ।
सेलिनले गर्छ होला अब।
गुड मर्निङ गरिदिउ छिटो।
वा सियोन दादा रहेछ, सबसे ठुलो सियोन दादा रहेछ। सियोन दादाले के सिकाउँदो रहेछ भन्नु त? गुड मर्निङ भन्ने सिकाउँछ होला सियोन दादाले। वा सियोन दादा चाहिँ गुड छ नि त। खोइ छोजे, छोजे, छोजे पनि उता हो, ऊ परबाट छिटो नि अब छोजे चाहिँ। जानु उता, जानु, जानु, उता जानु। आमा छोजीलाई चाहिँ खानेकुरा खै। गुड मर्निङ छोजी। वा छोजी सेलिन स्कुल जाँदैछ नि अहिले? के पढ्यो सेली हिजो?
गुड मर्निङ।
ल।
ABCD एनोमिनी फिस के भन्छ?
के भन्छ त्यसले?
ए हो र। वा छोजे चाहिँ कसो भन्छ छोजे?
छोजेले त मलाई मिस नै गर्ला अहिले।
कहिले मलाई
सियोन के पढ्दैछ स्कुलमा? सियोन कति क्लासमा पुग्यो भन त?
एबिसिडी।
क्लास 3मा पुग्यो। कति छिटो 3मा पुग्यो है सियोन?
होइन, त्यस्तै छ कि साँच्ची नै।
एनओ मेनो पीहरू पनि छ।
AMNOP भन्ने रहेछ।
ए।
एबिसिडिएफजी भन्छ।
आतिङले कसरी भन्छ हेरेको।
त्यो भन्नु एनओपी भन्छ।
ए ओए आतिङले भन्दैछ ए अरे।
एबिसिडी भनिदेऊ।
एनो मेनो खोइ?
छोजेन भनिदेऊ न। छ्या, छोजेन मात्रै भन्दैन छ।
ओए एनो मेनो अरे।
MNOP पो भनेको।
ए एन अँ हो।
MNOP।
देखाइदियो भाइ।
के गरेको हौ?
टङ अरे उहाँ हेर्दा।
हेड देखाऊ, हेड, हेड देखाऊ।
हेड हौ।
हेड यस्तो यस्तो हेड।
ल ल आमा।
हेड हौ, हेड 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 देखाइदियो छिटो हेड।
छिटो न। खै।
ब्लिङ ब्लिङ ब्लिङ।
बहिनीले याद।
ए दोबारा पनि दोहोरिँदो रहेछ नि त एनो मेनो पी चाहिँ लास्टमा नि।
म त अब
हँ? अँ, त्यो
यहाँ खोइ लाने?
हँ? अँ।
मेनो मेनो पी। के हो? मोजा लगाऊ, टोपी लगाऊ।
खाम्दिमो नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है आजको पनि दिन सुरु भइसकिसकेको छ। हाम्रो चाहिँ यहाँनिर एक रास भाँडा पनि धोइसकिसकेँ हो। म चाहिँ खानपिनमा आजको ड्युटी, मर्निङ ड्युटी मेरो है। अन्त यहाँनिर कोही कता कोही कता आफ्नो आफ्नो ड्युटी। के गर्दै हो बे? खोइ दुईजना चाहिँ तलिम अतिन, गुड मर्निङ, गुड मर्निङ। ओ अब सबै गयो पछ्याउँछ नि। म चाहिँ लागेँ यता। यहाँ बुढकौली पकाउँछु। हाम्रोमा हेर्नुहोस् है, एकदम अर्ग्यानिक हाम्रैमा फलेको योपालि चाहिँ। यहाँनिर चिज पिस सधैँ पनि फल्थ्यो हो, बाँदरले बिगारिदिइहाल्थ्यो, यता चाहिँ कुखुराले बिगारिदियो। यहाँनिर यी ब्रोकाउली चाहिँ थामेर थामिनसक फलेको चाहिँ बोटले यो त भयो। यहाँनिर कस्तो यसको त सुप पो। लु, यहाँनिर ब्रोकाउली चाहिँ हाम्रोमा चाहिँ यो चाहिँ के भयो है, बिउ नै यस्तो पऱ्यो कि के भयो यस्तो। ओइ कोही त फुलन्दै छ त हौ। एकदमै अर्ग्यानिक रहेछ लु। हाम्रोमा चाहिँ एकदम हामी जस्तै फलेको चाहिँ पारक पुरुक परेको, साह्रै ठुलो चाहिँ होइन हो। यहाँनिर यी डल्ला डाल्ली एकदम यी हामी जस्तै यो सबै। अन्त यहाँ छ बैगुन र साग।
सुट अब। सुट अब। सुट अब। पैसा गर्नु को हो भनेर अनुहार
अहिले हेरेँ हौ मैले, हेरेँ होइन, त्यहाँ देखेको थिएँ। यस्तोसँग फेरि यो यस्तो सब्जीसँग नि गुन्द्रुकको झोल मिठो हुन्छ। लु पाकिसक्यो, हाम्रो दामी भयो ब्रोकाउली र उयो।
हेर्दाको।
ल सासुराले चाहिँ किन त्यो सबै प्लान्टहरू पनि कलेक्सन गरेको ससुराले पक्का पक्का किन्दै गर्छ।
वाउ भयो, पिरो चाहिँ हुने रहेछ नि।
पल्लिने हेर न, जलाएर मात्रै ल्याएछ आलु।
अन्त कहाँ पाक्छ त अन्त, त्यो पोल्ने मान्छे नै हेर्नु नि त अन्त। यस्तो मान्छेले पोल्छ आलु। लु यहाँ चाहिँ धान कुटाइ सुरु भइसक्यो केटाकेटीको खोलेको लागि।
धान
तल एकजना अनिल दिनुभएको अरे। हाम्रो चाहिँ रोप्यो भने पनि मल बेसी भएर हौसिहाल्छ नि त, त्यही भएर चाहिँ रोप्दैन नि त।
सुक्खा रोप्यो भने चाहिँ हुन्छ होला नि, कि हुँदैन सुक्खा पनि?
सुक्खा त हुनुपर्ने, छिटो ढुटेको है। अब यो ढिकीमा छिटो हुने होइन, न थाहा नभएर हौ त्यो त।
ढिकीमा त म त सक्दिनँ, खुट्टा गलेर चाहिँ।
ढिकीमा सजिलो, मलाई चाहिँ फेरि ढिकीमा सजिलो लाग्छ, यस्तोमा चाहिँ यस्तो दुख्छ हौ। ल
सुकेको रहेछ मजाले। नकराई बहिनी।
10 भए यसरी कुट्थ्यो वाक्कै कुन्जेल कुटेको होला हामी चाहिँ। मलाई चाहिँ धान कुट्नु जति साह्रो केही लाग्थेन पहिला।
कुही पानी
कसो कसो निम्टो माना बनाएपछि चाहिँ म चाहिँ यत्रो यत्रो आँटाको जौ कौली बनाएर खुवाएर पठाएँ।
यो सजिलो भएछ कि यस्तो यो फर्स्ट वाले डुलाउनु चाहिँ साह्रो
होइन नि, पछि पो चामल बनाउनु साह्रो त धान।
ए हो र। म त यो
अब यो त ढुटिहाल्छ नि त फर्स्ट राउन्ड त, यसलाई भर्खर ढुट्नु होला। म माइली भाउजू नानी उयो भन्छ लाटाङ लुसी दुई।
मेरो यो हातको त भर छैन।
अब छैन नि, मलाई दिनु छोजेन्टुरमा नजाउनु, यो सबै फुलको लागि बिताउनै पर्ने पक्का।
यो उहाँ माथि पुरा छ च्यादर माथि, यहाँको बोकेर म उठाउँ भने यहाँ भिजेको म उठाउँछु।
यहाँ त भ्याउँदैन चियादारमा।
के को लागि खोले रहेछ त आज त?
यो पक्रिँदा यो पक्रिँदा नानी,
खोले केटाकेटीको लागि त भाउजू मुखमा लागि
वाउ,
खोले
किन ला
ए
अर्कोले एबिसिडी भन्न थालिहाल्यो।
सेलिन त गुड रहेछ हौ।
हेर्नु, म त एकछिन त बुझिनँ नि। एनओपी लाग्यो
क्यामेरा अन गरेर हौ।
ए यो चाहिँ राख्नु पर्थ्यो भुस
वाउ,
मलाई दिउँ एउटा
खानुपर्छ अनि। के ल के को लागि भुस?
फुलतिर लाउनुहुन्छ नि। यहाँ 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 अब यो खै हो भाउजू?
हाँसिरहने मान्छेलाई चाहिँ कसले दिन्छ? कसले हाँसिरहने मान्छेलाई चाहिँ कसले दिन्छ हौ? नक्कली नक्कली हो, नक्कली हो।
अँ अँ
लेख न अन्त today only speaking in Hindi भनेर चाहिँ
अँ
होइन, किन भन्नु त त्यो चाहिँ खासमा हिन्दी अडियन्सले बुझ्छ नि त, प्रायःले हेर्छ।
बुझ्छ नि त, नेपालीले पनि बुझिहाल्छ नि त हिन्दी चाहिँ।
नेपालीले त अलरेडी हिन्दी बुझिहाल्छ भाषा हो, हिन्दीले यो त
किन हिन्दीमा भिडियो बनाएको भन्दा मान्छेहरू अहिलेको मान्छेहरू यत्रो तेज गरेर किन हिन्दीमा बनाएको, हामी नेपाली हो, नेपाली बोल्नुपर्छ, अन्त गोर्खाले पनि पाउँदैन।
हो त, ठिकै भन्नु, त्यही त भन्छ।
लु
पार्टीमा पो गयो त लास्ट।
म चाहिँ दाउरा पुऱ्याउनु जान आँटेको बिहामा कि छोजेले चाहिँ बिहामा सघाउनु, म चाहिँ बिहामा सघाउनु जाने दाजु दाउरा पनि लगेर जाने। छोजेनले चाहिँ मम्मीलाई फोन माग्दै रहेछ नि त, फकाइ फकाइ सानो अन्त चाहिँ दिनु हुँदैन, अलिक ठुलोलाई दिनुपर्छ अरे भन्दै फोन माग्दै रहेछ। छोडिराखेको नि त काम गर्नै दिँदैन नि त बिहामा, त्यही भएर चाहिँ म चाहिँ यहाँनिर बिहामा सघाउनु पनि जाने। हाम्रो चाहिँ गाउँको नजिकै बिहा छ है भाइको, त मेरो यहाँ दाउराको लागि।
लु लु, अब चाहिँ हाम्रो गाउँमा चाहिँ बिहा मचिँदैछ धमाधम। अन्त माथि वान स्टेपको काम पनि चल्दैछ।
अप्रेलमा पनि छ लेप्चा भारी लगाएको लागि क्या हौ,
अन्त भन्दाखेरि आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भने दौरा पुर्याउनु पर्छ नि त, बिहाको 2 दिन अगाडि 1 दिन अगाडि सघाउने।
लेप्चा भारी
यो चिजहरू चाहिँ अब एकदमै राम्रो, के भनौँ,
के चाहिँ
जुडेर बसेको गाउँघरको यही रमाइलो। त्यही कारण गाउँले जिन्दगी अति नै सुखद दामी भन्दै यहाँनिर चाहिँ पन्डीले चाहिँ
ए म चाहिँ दाउरा लगिदिने बिहा घरमा सघाउनु पनि गएको, हिजो पनि जानु पर्थ्यो, म हिजो पाइनँ।
वाउ, पन्डीले चाहिँ दाउरा लाने।
अब आज दादै पक्रिदिन्छ। अझै आउँदैछ हाम्रो मिसको पनि अप्रेलमा।
वाउ, लु
योपालि चाहिँ हाम्रो गाउँमा पुरा दाँती काटेर राख्नेछु, म चाहिँ धार लगाइसकेको छु।
विनोदले ल्याइपुर्याएन। ए जानु सबै जानु।
यता गुरुजी हाम्रो सुखबहादुर साथीहरू पनि उहाँहरू पनि प्रस्थान हुँदैछ।
दादा यो पक्रिदिनु त भारी।
तपाईँहरू पनि कहाँ जानुभएको भनिदिनुहोस् न।
ओ विनोदले कसको डोको पनि ल्यायो त विनोद?
यता यसो बरिका जानुभएको अरे गुरुजी, यता सुखबहादुर पनि गएको, सबै बरिका गएको अरे।
ए जीवन काकीको कति यताबाट जान्छ त अन्त हामी
हामी यता काम। आम्बो केटा खास केटा अहिले, खास केटा, खास केटा, ए आम्बो दामी खास केटा, दामी दाउरा बोकेर आउँदो रहेछ फेरि।
केटा र म अरे नि त। आज विनोद र म लानुपर्छ है ल। अब तँ डोको कहाँ राख्छ?
ओ पन्थी लान सक्छ त्यति?
डोको पर।
अप्ठ्यारो भएन तिमीलाई? नयाँ डोको पनि लग्यो त विनोद। आमा कसले बुनेको?
नयाँ डोको त अब।
ए दाउरा एक नम्बर पुर्याइदिएछ है यसले पनि केटाले। बस लड्छ, उचाल्दिनँ।
ल बोक्छ पर्छ
लड्छ लड्छ भए।
ल विनोद पुगेर आउनु ल।
हुन्छ।
कान्छ
विनोद,
हजुर।
एकैछिन काका आउँदैछ कि
मेरो फोन बोक्दैन एकछिन, घाँसै लगेको रहेछ। ए दौडै
अस्ति पुर्यायो। ल विनोद अब के गर्नु, यस्तै छ। लु पन्थीहरू जान्छ, म जाउँ भने थिएँ, म चाहिँ फेरि माथि नसकी नजानु अरे नि त, हामी मिस्त्रीहरू भइहालेछ। हेट
अब केटाहरू चाहिँ घरमै आए मिस्त्री गरिबस्नु हो। जबरजस्ती नानी जिम्मा दिइराखेको छु।
को आउँदैछ
लगेको काकाहरूले
माइला काका, कान्छा काकाहरू उहाँहरू पनि जानुहुँदैछ। कहाँ जानुभयो काका?
कराइहरू त होइन, गाउँमा बिहा आउनु नदिने रहेछ, अस्ति नै पुऱ्याइहाल्यो। होइन म पनि लानु पर्यो
यसले त दुईटा डोको बोकेको छ त हौ।
जीवन काकीको रे।
जीवन काकीको।
यो कसले लाने दाउरा?
हजुर।
यो म हो
उचाल्दैन।
म उचाल्दिनँ।
काका, त्यसो भए यो चाहिँ मेरो बोकिदिनु न, पर्दैन उचाल।
खोइ म उचाल्दिउँ। बोक्यो हौ।
ल पुर्याएर आऊ ल।
चिरौनेले त खसी त एक मनको ल्याएको छ अरे।
ए सबैले कचाकुचुक पाक्ने भयो नि।
अझै पानी परिदिनु त काका।
ठिकै छ पन्थी,
ठिक छ अरे।
ल जाऊ ल।
लु
खसी खाएर आउने हामी चाहिँ आजै।
एक मनको खसी त।
ल
ए फुपू कता जानुभएको? तपाईँ गएन नि त त्यहाँ आज?
जाऊ ल। ल
अन्त उता गएन?
आज तपाईँहरू कहाँ जानुभएको?
गीत तल सुँगुरे त्यो सिमन भाइले बोलाएको छ कि साइमन
ए सुँगुरे जानुभएको?
साइमा
भाइले त्यो माटोको लागि।
ए हजुर हजुर, ए हजुर,
ए
हामी चाहिँ अब आइजिजिएफ एडवर्डको पार्टी।
मलाई
ए हजुर, ए
उहाँ चाहिँ यही समष्टिको हाम्रो सिडब्लुसी मेम्बर हुनुहुन्छ
आउनु न भाउजू,
बस न हौ बस।
अर्जुन नोकडाँडा।
ए ए
अब अघि हामी खासमा चाहिँ सोध्दै थियौँ कि कोही भिलेज पनि यता कहाँ हो, मैले पनि पेमलिङ पेमलिङ भन्दै थिएँ, तर बहिनीले ठिक्कै दोकानमा भेट्यो हो।
ए हजुर हजुर, ए हजुर, ए हजुर,
हाम्रो पनि अब भाग्यले भेटियो आज हो एकदम।
बस न बस, बरु बस न।
हुन्छ।
बस्नुहोस् न।
आउनु न यता भाउजू, आउनु न।
आउनु नि भाउजू तपाईँ पनि।
पर्दैन हौ।
तपाईँलाई देखेर धेरैजना मान्छे इन्सपायर भएको छ।
एकदम तपाईँहरूले जुन काम गर्नुभएको छ एकदम।
हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
हजुर
तपाईँहरू भनेपछि आजै फर्किनुहुन्छ तलबाट?
बस्छौँ तल, रात बस्छौँ, सबै टेन्टहरू पनि बोकेको छौँ हो।
ए तल बस्नु नि? ए हजुर, ए हजुर,
हामी चाहिँ घुमिबस्छौँ त प्रायः कि अब हाम्रो आइजिजिएफबाट पार्टीको अब खासमा त अब हजुर क्यानभासिङ गर्नु त आएको होइन है हामी।
ए हजुर। उयो अझ एडवर्ड सर? ए ए हजुर, होइन ठिकै छ।
हुँदैन रहेछ नि त त्यहाँदेखि अन्त यहाँनिर
हुन्छ, क्याम्पसिङै आउनु पनि केही हुन्थेन। हजुर हजुर,
बहिनीको त अब अहिले त अब इन्टरनेसनल फिगर छ हो।
तपाईँहरूको कन्टेन्ट चाहिँ दामी लाग्छ नि हामीलाई।
हुन्छ।
अब यो कस्तो खालको भन्दा अब बस्तीको एउटा मान्छेले स्टार्टिङ
हजुर हजुर हजुर,
अर्ग्यानिक टाइपको छ नि त।
हुन्छ। तपाईँहरूले यसरी माया अनि सपोर्ट बनिरहोस्।
खाएर
जानु नि पर्छ, जानु नि पर्छ। हो हालत तपाईँहरू तिनजना खिच्नु जानु नि पर्छ।
अर्ग्यानिकै
स्माइल प्लिज। हुन्छ, thank you so much तपाईँहरूलाई एकदमै ज्यादामा।
आउनु
स्माइल प्लीज। हुन्छ, thank you so much तपाईँहरूलाई एकदमै ज्यादामा।
आउनु
स्माइल प्लीज। हुन्छ, thank you so much तपाईँहरूलाई एकदमै ज्यादामा।
आउनु।